नमस्कार, KTM खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनमा रहेको सामतेन मेमोरियल एजुकेसनल एकाडेमीको यो परिसरमा रहेको छु र सामतेनमा आज अर्थात् माघ 1 गते नेपाल कोरिया सांस्कृतिक आदान प्रदान तथा फुड फेस्टिभलको समापन भएको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सामतेन मेमोरियल एजुकेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन काठमाडौँका सदस्य समेत हुनुहुन्छ शक्तिराज नेपाल सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
आज कार्यक्रम कस्तो रह्यो सर?
एकदमै एक्साइटेड रह्यो सर, यो अनएक्सपेक्टेड कार्यक्रम रह्यो, किनभने हामीले स्कुलकै इतिहासमा आज माघ 1 गते नेपालीहरूको सांस्कृतिक पर्व माघी पर्व यानि कि माघे सङ्क्रान्तिका दिन फुड फेस्टिभल पनि हामीले को पनि आयोजना गऱ्यौँ। किनभने कोरियाबाट आएका, कोरियाको ख्याङरुङ वन्जो युनिभर्सिटीबाट आएका भोलिन्टियर्स टिमहरूले कोरियन खाना, Korean culture, Korean dance, Korean sports, यसै गरी कोरियन आर्ट्स र कोरियन साइन्स वा एक्सपेरिमेन्टको हामीलाई एक्सचेन्ज गर्दै गर्दा हामीले पनि हाम्रो बहुभाषा, बहुसांस्कृतिक, बहुधार्मिक एउटा जुन मुलुकका रूपमा चिनिएको छ नेपाल विश्व सामु, यसका लागि हामीले आज गर्नै पर्ने नेपालीहरूको खानाका निम्ति सबैभन्दा प्रसिद्ध एउटा पर्व माघे सङ्क्रान्ति का उपलक्ष्यमा आज हामीले फुड फेस्टिभल आयोजना गऱ्यौँ। स्कुलको इतिहासमा प्रथमचोटि फुड फेस्टिभल कार्यक्रमको आयोजना गरेको एकदमै एक्साइटेड रह्यो। विद्यार्थीहरूले घरमा जे पाकेको छ नेपाली परिकार वा खाना, सांस्कृतिक खाना त्यो लिएर आउनुभयो। कोरियन भोलिन्टियर्सले यहीँ पकाउनु भयो, कोरियन खाना नेपालीले खानुभयो, नेपाली खाना कोरियनले खानुभयो। अत्यन्तै एक्साइटेड, प्यारेन्ट्सको पनि उत्तिकै उपस्थिति, बच्चाहरूको पनि उत्तिकै उपस्थितिले गर्दा यो हाम्रो निम्ति एकदमै ऐतिहासिक दिन रह्यो। र प्लस आज हामीले कोरियन खेङरुङ वन्जो युनिभर्सिटीबाट यहाँ आउनुभएका 10 दिने क्याम्पेनिङ सकेर भोलि मात्रै कोरिया जाँदै गर्नुभएका भोलिन्टियर्सहरूलाई विदाई तथा सांस्कृतिक कार्यक्रम आदान प्रदान कार्यक्रम पनि रहेको थियो। यो कार्यक्रमले अत्यन्तै हामी नेपालीहरूलाई एकदमै महत्त्वपूर्ण कुरा, समय पाबन्दीको कुरा सिकाएको छ। यसले गर्दा आजको कार्यक्रम अत्यन्तै एक्साइटेड रह्यो, अनएक्सपेक्टेड रह्यो। हामीले त नेपालीहरू त धेरै पछाडि रहेछौँ, किनभने हामी एकदमै कुरा मात्र गर्ने, काम नगर्ने जमातका मान्छे प्राणी परेछौँ। यो प्राणीहरूको निम्ति आज कोरिया टिमले जुन खालको प्रस्तुति दियो त्यो एकदमै प्रस्तुतिले हामीलाई अत्यन्तै व्यङ्ग्य पनि गरेको छ र सिकाएको पनि छ। यो सिकाएका क्रममा आज हामी सामतेनले स्मार्ट म्यानेजमेन्ट सिस्टमको जुन एउटा पद्धतिबाट स्कुल सञ्चालन गर्दैछ त्यो पद्धतिको एक फड्को अगाडि बढेको, पद्धति अनुसार एक फड्को अगाडि बढेको हामीले महसुस गरेका छौँ।
10 दिनसम्म चलेको नेपाल कोरिया सांस्कृतिक आदान प्रदान कार्यक्रमको औपचारिक कार्यक्रमका बीच समापन कार्यक्रम पनि सम्पन्न गरिसक्नु भएको छ। कार्यक्रममा को कसको उपस्थिति रहेछ सर आज?
एकदमै पूर्व पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री कृपासु शेर्पाको प्रमुख आतिथ्यतामा आज कार्यक्रम सम्पन्न भयो, जसमा एनप्याप्सन काठमाडौँको जिल्ला अध्यक्ष, यसै गरी काठमाडौँ महानगरका उपाध्यक्ष, स्याटका अध्यक्ष, वडा नम्बर 11 का प्रतिनिधि, यसै गरी तपाईँको विभिन्न पत्रकारहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू, शिक्षाप्रेमीहरू, राजनीतिक कर्मीहरू लगायतको उपस्थिति रहेको थियो। एकदमै ठुलो जमातमा यो कार्यक्रम सम्पन्न भयो, किनभने आज सांस्कृतिक आदान प्रदान, महिला सञ्जाल, युवा सञ्जाल लगायतको समूहको उपस्थितिले पनि हामीलाई हौसला बढाएको छ। किनभने आज हामी संस्कृतिका सेक्टरमा हामी कल्चरल एजुकेसनको कुरा चाहिँ गर्छौँ, आज हामीले काम नै आज प्र्याक्टिकल्ली एक्सपोज गऱ्यौँ। आज विद्यार्थीहरूले पनि आज घरमा जे पाएको त्यही विद्यालयमा ल्याएर एक्सचेन्ज गरेर खाँदाखेरिको एउटा मजा, त्यसभित्रको सांस्कृतिक भ्यालुको डेभलपमेन्ट, यसै गरी सिनेरियोको चाहिँ तपाईँको प्रमोसन हेर्दाखेरि विद्यालयले गर्नुपर्ने कुरा यही हो कि जस्तो लाग्छ। किनभने आज कोरियन विद्यार्थी आज नेपालीमा जस्तो, नेपाली स्कुलहरूमा जस्तो चाहिँ एउटा डान्स ग्रुप डान्समा मात्रै, म्युजिक ग्रुप म्युजिकमा मात्रै होइन, कोरियनहरू 101 विद्यार्थीहरूले हरेकले ड्रम सेट बजाएको छन्, हरेकले गीत गाएका छन्, हरेकले डान्स गरेका छन्, हरेकले मार्सल आर्ट खेलेको छ, हरेकले के गरेको छ। योबाट चाहिँ हामीले मल्टी डाइमेन्सन पर्सनालिटीको विकास गर्न सक्छौँ कि भन्ने महसुसको विकास गरेका छौँ। किनभने आज प्रमुख अतिथिज्यूले पनि भनिसक्नुभयो, आज हामीले हामीसँग आँखा दुईवटा छन् तर मुख एउटा छ, किनभने आँखाले चाहिँ कान दुईवटा छन्, मुख एउटा छ। यसको मतलब चाहिँ हामी धेरै सुन्छौँ, सुन्नुपर्छ र कम बोल्नुपर्छ भन्ने कुरो हो। आज हामीले यो कुरा पक्कै पनि सिकेका छौँ। आज हामीले कोरियन टिमले जुन खालको कल्चरको एउटा विकास गराएको छ, जुन कुरा कल्चरको लेसन दिएको छ, त्यो लेसनबाट हामीले विशेष गरी विद्यालयमा पठन पाठन गर्न आउने विद्यार्थीहरूको क्षमता विकास र व्यक्तित्व विकासमा सबभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने हामीले ठानेका छौँ। किनभने एक हप्तासम्म उहाँहरूले गर्नुभएको वर्कसप, जुन cultural workshop, science workshop, arts workshop र स्पोर्ट्स वर्कसपले आज हाम्रो विद्यार्थीहरूको क्षमता विकास उत्तिकै भएको छ र त्यसलाई आज फर्मल्ली प्रेजेन्टेसनका डेमोन्स्ट्रेसन कार्यक्रम रहेको थियो। त्यो डेमोन्स्ट्रेसनमा विद्यार्थीहरूको एक हप्तामै उहाँहरूले सिकाउँदा हाम्रो विद्यार्थीहरूले कोरियन सङमा, कोरियन स्टेजमा, कोरियन तपाईँको जेस्चरमा उत्तिकै तपाईँको उनीहरूसँगसँगै काम गर्न सक्नु भनेको यो सिकाइ पद्धति नेपालीहरूमा अत्यन्तै पछाडि छ। उहाँहरूको सिकाइ पद्धतिले एक हप्तामै विद्यार्थीहरूलाई ल्याङ्ग्वेज पनि नयाँ छ, जब मान्छे पनि नयाँ छ, कन्टेन्ट पनि नयाँ छ, कन्टेक्स्ट पनि नयाँ छ। यो बिचमा विद्यार्थीहरूले एक हप्तामै हुबहु पर्सेन्ट ग्र्याब गर्न सक्नु यो हाम्रो नेपालीहरूको शिक्षणमा रहेको शिक्षण पद्धतिहरूमा पनि अत्यन्तै ठुलो प्रहार हो। यो कुराबाट हामीले धेरै कुरा सिकेको छौँ। आज हामीले अब स्मार्ट एजुकेसनको हामीले एडभोकेट गर्दै गर्दा जुन कुरा ट्रान्सपरेन्ट हो, जुन कुरा भिजिबल हुनुपर्थ्यो, जुन कुरा डिजिटलाइज गर्नुपर्थ्यो, यो कुरा हामीहरूमा धेरै पछाडि छ। हामी सिद्धान्त मात्र रटाउँछौँ, किताब मात्र घोकाउँछौँ, यो कुराले विकास पक्कै पनि हुने रहन्छ भन्ने कुराको लेसन आज हामीले सिकेका छौँ।
सरकै कुरालाई जोडे यी यस्ता कार्यक्रम विद्यालय तहमा किन आवश्यक छ?
पक्कै पनि आवश्यक छ। हामीले त global man power globally compete गर्न सक्ने जनशक्तिको विकास भनेर राष्ट्रिय शिक्षा उद्देश्यले भनिसक्दाखेरि आज हामीले किन नगर्ने त? आज अझै हामीले त यो ग्याङरोङ वन्जो युनिभर्सिटीसँग वार्षिक रूपमा एग्रिमेन्ट गरिसकेका छौँ। विद्यार्थी आदान प्रदानको कुरा, मेन पावर आदान प्रदानको कुरा, त्यहाँको कल्चरल इभेन्ट मोमेन्ट लेसनहरूको आदान प्रदानको कुरो, जसको मतलब यहाँबाट केही विद्यार्थीहरू उहाँ जाने, यस्तै खालका क्याम्पेनिङ गर्ने, फेरि नेपालको स्पोर्ट्स लाने, नेपालको कल्चर लाने, नेपालको तपाईँको आर्ट्स लाने, नेपालको वेशभूषा लाने र उहाँ एक्सपोज गर्ने, उहाँ एक्सचेन्ज गर्ने र उहाँका विद्यार्थी यसै गरी आउने, वार्षिक रूपमा यसै गरी आउने र जाने क्रमले गर्दा नेपालको कल्चर पक्कै पनि ग्लोबलाइज हुन्छ। आज नेपालमा भाषामाथि तपाईँको चाहिँ आक्रमण छ, संस्कृतिमाथि आक्रमण छ। अब पक्कै पनि नेपालको सबै कुराहरूले जुन उपनिवेशमा हामी नेपालीहरू बसेका छौँ, सांस्कृतिक भाषिक सबै कुराहरू उपनिवेशमा बसेका सम्पूर्ण नेपालीहरूका निम्ति यो सुनौलो अवसर हो। आफ्नो कल्चरलाई प्रमोट गर्नको निम्ति, कल्चरलाई ग्लोबलाइज गर्नको निम्ति, वेशभूषालाई ग्लोबलाइज गर्नको निम्ति, खानालाई, परिकारलाई, भाषालाई, वेशभूषालाई चाहिँ आज ग्लोबलाइज गर्दै गर्दाखेरि हाम्रो संस्कृति पक्कै पनि एक्सपान्ड हुन्छ। त्यहाँका कोरियनहरूले नेपाली खाना खान्छन्, नेपाली तपाईँको चाहिँ त्यहाँ वेशभूषाको त्यहाँ निर्यात हुन्छ। विभिन्न कुरालाई हेर्दाखेरि यो कुरा आवश्यक छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
एकदमै हार्दिक आभार व्यक्त गर्दछु विशेष त नेपालको नेकोस टिम, जसले घ्याङरोङ वन्जो युनिभर्सिटी र सामतेन बिचको समन्वयमा यो कल्चरल एक्सचेन्ज प्रोग्राम गर्ने हामीलाई जुन अवसर प्रदान गरिदिनु भयो र प्लस यसमा सपोर्ट गर्ने सम्पूर्ण महानुभावहरू, अभिभावकहरू, शिक्षक, विद्यार्थीहरू, सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। र हामीलाई अस्ति मात्रै 28 गते मात्रै यो कल्चरल एक्सचेन्ज प्रोग्रामको ओपनिङ प्रोग्राम थियो, जसमा बुढानीलकण्ठ नगरपालिकाकी उपमेयर रमादेवी राईको उपस्थितिमा त्यो कार्यक्रम सम्पन्न भएको थियो र आज यसलाई क्लोजिङ पनि हामीले फर्मली कार्यक्रम सम्पन्न गऱ्यौँ। यहाँ आउने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत पत्रकार मित्रहरू सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। यो कार्यक्रम सफल पार्न र महत्त्वपूर्ण रूपमा यसलाई सम्पन्न गर्न जस जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो उहाँहरूप्रति हार्दिक आभारी छु। र सामतेन स्कुलले यो चोटिबाट अझै थप अझै स्मार्ट ढङ्गले कार्यक्रम गर्दैछ, कन्स्ट्रक्सनलाई अझै ध्यान दिएको छ। प्ले स्टेसन मात्र होइन, फन पार्क होइन, अब स्मार्ट फन पार्कको हामीले विकास गर्दैछौँ। हामी कन्स्ट्रक्सनमा पनि देख्छौँ त्यो काम अब एक हप्ताभित्र सक्सेस, सरस्वती पूजाभन्दा अगाडि त्यो सम्पन्न हुन्छ। र सरस्वती पूजाका निम्ति आज हामीले आजका दिनदेखि नै माघ 1 गतेदेखि नै नर्सरीदेखि तपाईँको युकेजीसम्म फ्री एडमिसन को हामीले घोषणा गरेका छौँ, त्यसको आह्वान गरिसकेका छौँ र 1देखि क्लास 8सम्मको एडमिसनको निम्ति पनि हामी फ्री एडमिसन बुकिङको पनि हामीले आयोजना गरिसकेका छौँ। यसका निम्ति हामी आज क्वालिटीको निम्ति अब हामीले कम्मर कसिसकेका छौँ। यहाँ टिचर एक्सचेन्जको कुरा, स्टुडेन्ट एक्सचेन्जको कुरा मात्र होइन, हामी क्वालिटी एक्सचेन्जको कुरालाई पनि आउँदा दिनहरूमा चाहिँ अगाडि लिएर जानेछौँ भन्ने कुरा यही घोङरोङ वन्जो युनिभर्सिटीका जेनरल सेक्रेटरीसँग को एक किसिमको रफली एग्रिमेन्ट भइसकेको कन्डिसन छ। यही सिनेरियोको बिचमा यो माहौल बनाउन, यो माहौललाई प्रमोट गर्न केटिएम खबर.कमले जुन खालको भूमिका खेल्थ्यो, यो भूमिकाप्रति हाम्रो हार्दिक आभार व्यक्त गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
हार्दिक आभारी छु।
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ सामतेन मेमोरियल एजुकेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल, यसै गरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन काठमाडौँका सदस्य शक्तिराज नेपाल सरसँग आज हामीले कुराकानी गऱ्यौँ। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।